के तपाईँ मुन्टा खाने फर्सी रोप्दै हुनुहुन्छ या भनौँ मुन्टा खाने फर्सी चाहिँ कसरी रोप्दाखेरि चाहिँ धेरै फल्छ, चाँडो फल्छ र राम्रो गुणस्तरको फल्छ जस्तो लाग्छ भने आजको भिडियो तपाईँको लागि। नमस्कार, म प्रकाश सेङतान स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कमेन्ट पनि गरिदिनु। आज चाहिँ म तपाईँहरूलाई यस भिडियो अन्तर्गत मुन्टा खाने फर्सी कसरी रोप्दाखेरि चाहिँ धेरै फल्छ र कसरी रोप्दाखेरि चाहिँ चाँडो फल्छ भन्ने सम्बन्धमा पुरा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। लागौँ आजको विषयवस्तुतर्फ। व्यावसायिक रूपमा धेरै फलाउन चाहनुहुन्छ भने चाहिँ यी रासायनिक मलहरू पनि प्रयोग गर्नुहोस्, जसमा चाहिँ डिएपी, युरिया भइगयो अनि त्यस पछाडि पोटास भइगयो, तिनीहरूलाई चाहिँ 40-40 ग्राम हाल्नुहोस् एउटा बोटको लागि। अनि बजारमा गएर तपाईँले तपाईँको नजिक यदि उपलब्ध छ भने चाहिँ हड्डीको धुलो त्यो पनि पाउँछ, त्यसलाई पनि 100 ग्रामको 100 ग्राम हाल्नुहोस् अनि मिक्स गर्नुहोस् होइन। यो यिनीहरूसँग मिक्स गरेर अनि यसलाई फेरि यो रासायनिक मलहरूलाई हामीले चाहिँ यो खरानीसँग मिक्स गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ अब सजिलो हुन्छ, हामीलाई हाल्नलाई पनि सजिलो हुन्छ, प्रयोग गर्नलाई पनि सजिलो हुन्छ। अनि यदि तपाईँले चाहिँ फेरि रासायनिक मल प्रयोग गर्दैन, म चाहिँ अर्ग्यानिक खान्छु भन्नु भने यी रासायनिक मलहरूलाई चाहिँ तपाईँले नहाल्दा पनि फरक पर्दैन है त। अब चाहिँ म तपाईँहरूलाई खाल्टो कसरी भर्ने हो त्यो सम्बन्धी गरेर देखाउनेछु। ल लागौँ है त। अब तपाईँले यो खाल्टो चाहिँ अब यो तपाईँलाई खाल्टो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक हात चौडाइ भएको र एक हात गहिराइ भएको खाल्टो बनाउनुहोस्। अनि जसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यो पत्करहरू यहाँ भनौँ अब यो घर्यान घुर्यान घाँसहरू झारपातहरू पनि हाल्न सक्नुहुन्छ। तपाईँकोतिर भएको अब यो काउलीको पातहरू पनि हुनसक्छ, जे पनि हुनसक्छ, सुकेको घाँसहरू हाल्नुहोस्, जसले गर्दाखेरि चाहिँ पछि गएर मल हुन्छ। अनि यदि तपाईँसँग सम्भव छ भने चाहिँ यसमा पिना पनि हाल्नुहोस्, थोरै मात्रामा 100 ग्राम मात्रामा पिना हाल्नुहोस्। अनि यसलाई मजाले मिक्स गरेर सबैभन्दा मुनि राख्नु र यसलाई चाहिँ राम्रोसँग भिजाउनुहोस्, जसले गर्दाखेरि यो चाहिँ अब पछि कुहिनलाई सजिलो हुन्छ। अनि यति गरिसके पछाडि चाहिँ तपाईँले यसलाई अब थोरै मात्रामा माटोले छोपेर एक तह बनाउनुहोस्, माटोको मात्रै एक तह बनाउनुहोस्, थोरै हल्का मात्रा छोप्नुहोस्, जसले गर्दाखेरि चाहिँ अब यो झारपात अहिले हालेको झारपात चाहिँ पछि गएर कुहिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो बोटलाई जति ठुलो भयो त्यति धेरै मल चाहिने बेलामा यो कुहिएर आफै मल भइसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले सबभन्दा तल चाहिँ यसरी घर्यान घुर्यानहरू राख्नुपर्छ। र यस पछाडि चाहिँ हामीले मिक्स गरेको यो खरानी र रासायनिक मलहरू मिक्स गरेकोलाई सबैमा अलिअलि मात्रै हाल्नुहोस्, धेरै हाल्नु हुँदैन, किन भन्दाखेरि यसले फेरि असर गर्छ धेरै भयो भने। अनि फेरि यसलाई पनि छोप्नुहोस् त्यही गरी। अनि यति गरिसके पछाडि तपाईँले राम्रोसँग पाकेको गोबर मललाई प्रयोग गर्न सक्नुहुनेछ। गोबर मल चाहिँ तपाईँले प्रयोग गर्दाखेरि चाहिँ एउटा बोटलाई चाहिँ कम्तीको पनि 5 किलोसम्म प्रयोग गर्न सक्नुहुनेछ। अनि यसै यो गोबर मलमाथि चाहिँ हामीले फेरि पनि अलिकति यो अघिको मिश्रणलाई, रासायनिक मलको मिश्रणलाई राख्छौँ अनि फेरि यसलाई छोप्छौँ माटोले। अनि यति गरिसके पछाडि फेरि हामीले यसलाई एक तह अर्को बनाउँ, जसले गर्दाखेरि सजिलो हुन्छ। अब यसको बोट अब एकैचोटि भत्ता आउने होइन, यसको लागि त अब बिस्तारै टाइम लाग्दै जान्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले मल चाहिँ प्रशस्त मात्रामा दिनुपर्छ। अनि ल अब यसरी फेरि छोपौँ। अब यति गरिसके पछाडि फेरि पनि हामीले एक तह चाहिँ मललाई नै प्रयोग गर्छौँ। यसरी एक तह बनाइसके पछाडि चाहिँ अब यसमा चाहिँ हामीले बाली लाउन योग्य भइसक्यो। मैले चाहिँ बेर्ना चाहिँ पोलिथिन ब्यागमा राखेको छु, जसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ कि यसमा निकाल्न पनि सजिलो, राख्न पनि सजिलो।
ल देख्न सक्नुहुन्छ, एकदम रोप्न योग्य बेर्ना हो यो चाहिँ। नयाँ बेर्नाहरू यस्तो मजाले जराहरू पनि निस्केर टक्क बसिएको छ, हेर्न सक्नुहुन्छ। बोट पनि एकदम राम्रो फ्रेस छ। अब यसलाई यसरी राख्ने। अनि यो रोप्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो यसको यो पोलिथिनबाट जुन भागमासम्म निस्किया हुन्छ यो डाँठलाई चाहिँ हामीले अर्को बाहिरी माटोले चाहिँ नपुरौँ है त। यो यसरी पुर्दै गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ नपुरौँ। यदि हामीले त्यसमा पुर्यो भने चाहिँ यो कुहिने सम्भावना धेरै हुन्छ। अनि यसको लागि अब यो माटो पुर्नको लागि चाहिँ अघि हामीले खाल्टो बनाउँदा जुन माटो निकालेको थियो त्यही माटोलाई प्रयोग गरौँ। अब बाहिरबाट कहाँ खोजेर ल्याउनु हामीले, त्यही भएर त्यो माटोलाई चाहिँ हामीले दायाँ बायाँ नफालौँ, धेरै टाढा नफालौँ, त्यही नजिकै आसपासै राखौँ, फेरि खाल्टो भर्नलाई गाह्रो हुन्छ। अब यो हामी अहिले लगाएको भनेको सुक्खाको समय हो। यो सुक्खाको समयमा अब हामीले दिएको पानीलाई चाँडै सुकेर जान्छ, यो चिस्यान खासै धेरै बस्दैन। त्यही भएर चाहिँ यसलाई चाहिँ अब चिस्यान बसाउनको लागि चाहिँ हामीले यो पोलिथिन, यो जुन पोलिथिनको यो भाग छ, त्यो पोलिथिनको भागलाई चाहिँ यसरी अग्लो, अलिकति अग्लो बनाइदिउँ। अनि साइडमा चाहिँ हामीले यसरी खाल्टो जस्तो बनाइदिन सक्नुहुनेछ। जसले गर्दा अब हामीले पानी हाल्दाखेरि त अब यो माटो यो माथि त परेन, यो माथि यो यहाँ हाल्यो भने त यसको त जरामा पानी जान्छ। त्यही भएर चाहिँ यो भागमा पानी नहालौँ सकेसम्म। पानी हाल्ने भनेको यो एरियामा पानी हाल्नुपर्छ। म तपाईँहरूलाई पानी हालेर पनि देखाउनेछु है त। यसरी पानी चाहिँ हामीले मजाले यसरी हाल्नुपर्छ। अब यसरी पानी दियो भने चाहिँ अब यसको यो डाँठमा पानी परेको छैन, तर यसको यो अब यो मेन जरा त यसको डाँठमा होइन, यो मुनि हो, यसको यो पोलिथिनको ब्यागको मुनिमा आउने हो। त्यही भएर चाहिँ चिस्यान त्यसमा पुगेपछि चाहिँ यो सजिलै सर्छ है त। अब हामीले अब यो यतिखेर लगाएकोमा अब चिस्यान थोरै बस्छ, त्यसले गर्दाखेरि धेरै समयसम्म टिकाउनको लागि चाहिँ हामीले यसमा यो परालहरू राख्न सक्छौँ। हामीले दायाँ बायाँ परालले यसरी छोपेर राख्यो भने चाहिँ बोटलाई देखाउने र दायाँ बायाँलाई छोपेर देखायो भने चाहिँ यसरी राख्यो भने, छोपेर राख्यो भने चाहिँ यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चिस्यान, यसमा चिस्यान धेरै दिनसम्म टिक्छ। यसरी राख्यो भने चाहिँ चिस्यान टिक्छ। यो आसपासमा चाहिँ तपाईँले अब छोप्नु पर्यो भनेर हरियो घाँसपात चाहिँ ल्याएर नहाल्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ फेरि अर्कै फेरि तनाव लिन सक्छ यसमा कुहिएर। यो त अब कमलो बोट हुन्छ होइन, अब यसमा सजिलैसँग सङ्क्रमण हुनसक्छ, यसको बोटहरू बिग्रिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ सुकेकै घाँसहरू, घाँसपातहरू या भनौँ पराललाई छाप लाउनुहोस् या भनौँ छोपेर राख्नुहोस् है त। ल